नमस्ते सेवा सम्पूर्ण, फेरि पनि स्वागत छ नयाँ भ्लग्समा। आज पनि नयाँ भिडियो लिएर आइसकेको छु। के कसो गर्दै हुनुहुन्छ तपाईँहरू? सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला? हामी पनि एकदमै यहाँ सन्चै छौँ, सबैजना आरामै छौँ। अनि अब हाम्रो भिडियोलाई हजुरहरूलाई कस्तो लाग्छ यहाँहरूले प्रतिक्रिया दिनुहोला, लाइक कमेन्ट गर्नुहोला, सेयर सब्सक्राइब पनि गरिदिनु होला। र आजको विशेष भिडियो चाहिँ म यहाँ खेतमा आएको छु होइन साथीहरू। आज अब धान गोड्दैछौँ, खेतालाहरू हुनुहुन्छ। अनि मैले चाहिँ यहाँ जाँड लिएर आएको छु, खेतालालाई दिनुपर्नेछ। आजको मौसम चाहिँ भन्नुपर्दा एकदम पानी पर्न पर्न लागिरहेछ। पानी माथिबाट झर्दैछ अलिअलि हल्का, भरे के कसो हुने हो, काम गर्दा पनि छुटिँदैन। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। हजुर नयाँ हुनुहुन्छ भने, हाम्रो भिडियोलाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला है, म त्यही भन्न चाहन्छु। अनि हामीलाई जे जति आजसम्म तपाईँहरूले साथ सपोर्ट दिइरहनु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो भित्री आत्माबाट नै दिन चाहन्छु। र आजको दिनसम्म जे जति तपाईँले सपोर्ट गराउनु भएको छ, भोलिको दिनमा पनि त्यसै गरी सपोर्ट दिनुहोला है। Let's the video अब त्यहाँतिर जाउँ है साथीहरू होइन। यसपालि चाहिँ अब पानीले पुगिरहेछ हाम्रो खेतहरू चाहिँ, धान यतिको भएको छ होइन। अलिक यो बेर्ने चाहिँ लागेछ, झार चाहिँ छैन बिचमा भनौँ। यो छेउछेउतिर चाहिँ यसरी छ, यो काट्नुपर्छ होइन। यहाँ तलतिरतिर छ खेत, तलदेखि काट्दै हुनुहुन्छ खेतलाहरूले। म अब त्यतातिर जान्छु। अनि यो पारी यहाँ पनि धान रोप्नुहुन्थ्यो पोहोरसम्म, यसपालि चाहिँ बाँझियो होइन। अब गर्ने मान्छे नभएपछि खेत त्यस्तै हो, बाँझिरहेछ। यो पल्लो पारीतिर पनि त्यस्तै आधी सरो अब धान रोपिएको छ, आधी सरोतिर अब त्यत्तिकै बाँझै छ होइन। त्यस्तै छ यता हाम्रो गाउँठाउँ। हाम्रो भिडियो के कस्तो लाग्छ साथीहरू कमेन्ट गर्नुहोला है। आजको मौसम हेर्नुहोस् त, बादल लागिरहेछ। मेरो माइती गाउँ चाहिँ ऊ माथि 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 कुहिरोभित्र भित्र छ होइन, यहाँदेखि देखिँदैन। आज चाहिँ डम्म कुहिरोले ढाकेछ मेरो माइती गाउँ। बाबा मम्मीहरू के गर्दै हुनुहुन्छ? पानी पर्दै रहेछ त्यतातिर, अनि हाम्रोतिर पनि पानी पर्ला पर्ला जस्तो भइरहेछ साथीहरू होइन। ऊ तल देखिरहेको चाहिँ पिखुवा खोला, त्यहाँ पुल पनि छ ऊ पारी तर्ने। ल साथीहरू होइन, यो चाहिँ मैले जाँड लिएको छु यहाँनिर यो डोकामा। अब म खेतालाहरूलाई लगेर दिन्छु है साथीहरू। के गर्नु, खेतालालाई जाँड दिनुपर्छ नि त, हाम्रोतिर त जाँड नदिई हुँदैन। यो बटुकाहरू ल्याइरहेछु, पानी नै पर्दैछ हौ अझ, कस्तो काम गर्नु दिँदैन कि हौ पानीले। चिया अनि यो जाँड लगेर जाँदैछु म है। तल हुनुहुन्छ क्या, म चाहिँ अब लगेर दिनु पऱ्यो नि त। पानी पर्दैछ हौ, पानी पर्दैछ, पानीले भिजाउने भयो क्या आज। कस्तो पानी नै परेको हौ, दिनमा पनि काम गर्नु दिँदैन हौ। तेरिका यो धान पनि माडिएछ नि त।
यता त कहाँ यतिको झन् टपकाना पातमा चुहिरहेको थियो नि, उता त चुहेको थिएन।
लु जाँड खानु आउनुहोस् है खेतालाहरू।
बिहान मिल लगेको धान धेर सुकेर खराङ्रा भएर ऊ मिलको जाली नै
जाउलेमा आउन जाँड खानु।
यस्तो भयो मेरो त धान त अस्ति काँचै भरेर ऊ भयो।
बस्यौँ भने कुर्सी टेबल छैन यहाँ, अब यतिकै खाऊँ है। दाजु जुक्काले खायो? आउनु सपना हो यता, सपनाको मम्मी पनि आऊ।
ल म यहीँ छु नि आलीमा।
ल।
हाम्रो घरको मन्त्रीले डल्ले भैँसीको मही खटटटट सार्दैछ।
डल्ले भैँसीको मही खानुहोस् है।
यो अब
मलाई त त्यति भयो।
अहिले
पनि किन खाऊ
यो ठ्याक्कै 81 सालको धानको बोट चाहिँ काहीँ नभएको तमास उर्लेर आएको छ। आम्मामामा माथि नै पुगेको छ है।
आकाश
हाम्रो सपनीको कुमभन्दा माथि गएको छ।
डल्ले भैँसीको मही।
अनि आमै त खोज्नुपर्छ त।
ए मलाई पनि दियो है त। अनि ज्वाइँ ठिक हुँदैन त। अब एउटा छोरी चाहिँ जन्माउनुहोस् है।
एउटा छोरी छ।
एउटा अब चिठामा पार्नुपर्ने कुरा छ। अनि
म त आफै नै रेटी लगाइदिएको रानी, यहाँ घरे घरे चढ्छ, घरे अर्कीको जान्छ।
अल्झिएर मात्रै गर्छ, जान्छ। भोक लाग्यो त गर्छ बरु भने।
नुन खोर्सानीमा गाले बराबर।
मण्डल भयो है साथीहरू, आज पानी पनि परिरहेको छ है। मौसम खराब एकदम भएर आयो, गाह्रो भयो आजको दिन। पानी परेर खत्तम भइरहेछ हौ दिन चाहिँ। तलतिर तलतिर गोडिसकियो यी साथीहरू होइन, मासतिर निकाल्दैछौँ। पानी आएर गाह्रो भयो। घाँस पनि यता निकाल न, त्यो पनि यता पाखामा निकालेर हाल्नुपर्छ।
घाम लाग्छ नि ल अब त।
आज त घाम त कता हरायो हरायो हौ। बेर्ने पसेछ हौ है धानमा क्या।
म चाहिँ यति घाँस लग्यो भने भोलि बिहान होइन जाँड पकाउनु भनेको। अब दसैँ जाँड
मलाई पनि जाँड है, मलाई पनि जाँड दिनु है।
कोदो त महँगी न महँगी, हिजो दिने हिजो बजार झन्डै दिँदैन व्यापारीले। मलाई त मेरो कोदो होस् कोदो माग्दैछ भन्छ, महँगो न महँगो न। 170 अरे, 160, अरूले 150ले किनिहालेछ।
ए तलतिर चाहिँ गोडिसकियो, यता मासतिर अलिकति बाँकी रहेको छ साथीहरू।
तर हामीले
हाम्रो धानहरू यस्तै छ है, पानीले गर्दा आज कस्तो बिजोग भयो।
मेरो सोफा काटेर घरको के पो भन्छ, जाँड खाने कि
दाजु माइला दाजु
म चाहिँ चाख्छु मात्रै अनि मात्र है।
हो र खोर्सानी पनि सपना
ढुङ्गा
चुचुले ढुङ्गा अरे।
त्यो जुका पस्ने कि हेरेपछि क्या नखिच फोटो पनि
लु म चाहिँ खानु पर्यो,
जाडोले है।
खानु पर्यो भनेको कसले भने खानै मन लाग्यो यता खानु।
कान्छी दिदी
तपाईँलाई त युट्युबमा हेर्नेहरूले पनि भिष्मा खाम भनेर चिन्छ होला है, भिष्मा जस्तै हुनुहुन्छ ठ्याक्कै।
म बोल्छु फुकाउँछु है यस्तो है।
पहिला फुकाउनु पर्ने नि, यो थापिहाल्नु।
ल।
यसरी
सबै झुकाएर मरो फेरि।
जुन त कस्तो रहर पो लाग्छ है।
दाजु
कस्तो मलाई
आशाको मम्मी।
अँ, तपाईँलाई त चिन्छ, धेरै भिडियोमा आइसक्नु भएको छ।
हो।
सपनाको मम्मी होला नि।
अँ।
यहाँ यहाँ
मलाई चाहिँ
म र भाइले सपिङ झोलामा छानेको।
अनि छपान चाहिँ भेट्नास्?
छोक्रा छिरेर। अह।
पानीमा तताएर लिएको रहेछ।
आज चाहिँ त्यो गरौँ कतै।
दाजु पनि गम्दै खाने।
छ।
यो थाहा पनि गम्दै।
र आलुको तना त हिजो ठुल्ठुलो थियो अरे त, आज त सानो। सरले फेरि फर्सीको कता लिएको हाम्रै गरेर लिएको।
गम्मा खाइँदैछ।
दामी छ।
हेलो मित्र साथीहरू, म चाहिँ खाजा खाइरहेको छु है यहाँ।
पानीले गोदेर आज दिनभरि पानी परेको छ, खत्तम बनाइगयो।
भयो होला हौ।
पिरो भएन।
अलिक लगा गम्नीलाले त्यो जार पनि राखेको रहेछ, खाँदैछस् कि के हेर्दैछु म चाहिँ।
खोर्सानी पनि बोकेर खाँदैछ यिनीहरूलाई, खोर्सानी चाहिँ राखिरहेछ।
खोर्सानीको धेरै पनि खा।
जौरीमा के खाने हो, पुग्यो कि?
पुग्यो म त सबै कुरो। अब गममै खाएको चाहिँ यसरी।
रक्सी चाहिँ नखाएको?
ए खाने।
खाने? खाऊ खाऊ।
ल राख्ने पनि यहाँ पट्टु ननिखानु है।
हाम्रो साइली देमा पो यसो भिडियो गराउने मान्नुहुन्न नि।
अनि त्यहाँदेखि
म त यिनीहरूले पो खाइदियो कि भन्छु, ए बाबा यहीँ राखेको त कसले चाहिँ लगो त भनेर भन्छु।
दाजुले राखेको सामान म भेट्दिनँ, मैले राखेको सामान भेट्दिनँ, अनि आफू आफू बिहोरी भए कि फेरि भिसमा र सक्षमीको
म त के के
म साग छर्ने बेला हुँदैछ अब छरी, अब साग छर्नु पर्यो। ए फेरि पो उयो गर्नुपर्ने रहेछ ल हेर।
ल साथीहरू, अब फेरि खाजा खाएर काममा लाग्नु भएको छ हाम्रो इष्टमित्रहरू, दरबंश दिदी बहिनीहरू, दाजुभाइहरू। अब यहाँदेखि उँभो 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 जाँदैछौँ। अब मेलो चाहिँ यतातिर छ, तलदेखि निकालेको मेलो। अब यहाँ माथि शिरमा पुग्न पुग्न लागेको छ साथीहरू होइन, आज सकिन्छ सकिँदैन। अब ऊ त्यहाँ माथिसम्म गर्नुपर्ने छ काम हाम्रो। ल बिचमा चाहिँ झार छैन, छेउभित्र मात्रै काट्नु पर्ने छ क्या। ऊ पल्लो पारीतिर पनि पो धान गोड्दैछ है मान्छेहरूको। पारी पारीतिर पनि धान गोडिरहेको छ।
पुच्छरबाट पछि उता घुमाएर चाहिँ निकाल्नु पर्ने अरे।
घुमाउनु पर्छ।
अनि के अरे काटिसक्यो तेरो धान त बिरुवा पनि टालिराख्नु अरे। अब यसको चाहिँ भित्ता काट्ने कि नकाट्ने नि?
काट्नुपर्छ।
मलाई त्यो चिप्लोमा यस्तो डर लाग्छ नि।
अस्ति रुवासी गाडी चढाएको थियो। त्यो छ नि पुच्छरमा
जाडो भयो सपना, जोस गरेर काम गरौँ, गर्मी हुन्छ। कसको फोटो खिच्नु दाजु?
दिलैको धोका उडायो।
घाम पुग्यो डाँडामा, मन पुग्यो भाँडामा। आज त घाम पनि देख्नु पाएको भए पो। कहाँ पुग्यो घाम आज?
घाम त ऊ त्यहाँ पुग्यो 4 बजी भनेपछि।
पानी पनि कति परेको आज? आजको दिन त
यति काटिने
गाह्रो भयो।
घर जानु दाजु।
लु साथीहरू, अब
घर त होइन, वपला काम
फेरि पुछार जानुको।
सकिएको छ हाम्रो
काम गर्ने
मलाई 5 रुपियाँ बिराइदिनु है दाजु चाहिँ।
यता चाहिँ काम।
टाइम हेर्नुपर्छ।
अनि म त भात पकाउनु पर्ने पो त। हेर्नु न दुई दुईजना।
साथीहरू, तल हामी तलदेखि थालेको, यहाँ हामीले खाजा खायौँ अनि यता यता सकेर यति हामीले सकेको छौँ साथीहरू। आजको हाम्रो मेलो समाप्त भएको छ। साथीहरूले गर्नुहुँदैछ काम, फिनिस भयो। ल साथीहरू, आजको भिडियो हाम्रो यति नै। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। फेरि अब अर्को भिडियोमा फेरि भेट्नेछौँ।
आज ओके, आज यति सिधासम्म ल्याउँ न।
त्यतिन्जेलको लागि बाई बाई, बिदा हुन चाहे। Have a nice day, goodbye.